हेलो एन्ड नमस्ते, मेरो नाम निकेश बलामी।
म चाहिँ जेम्स श्रेष्ठ।
र आज चाहिँ हामी इन्टिग्रेटेड डेटा म्यानेजमेन्ट सिस्टमको बारेमा प्रस्तुत गर्न गइरहेका छौँ। So in today's world, data fuels innovation and progress, but in Nepal, many of the data are, especially at the local level, are locked away and underused by government, researchers and researchers.
A okay.
So कारण के छ?
हुन्छ।
Lots in different फर्मेट्समा लक्ड अवे छ, स्ट्यान्ड अलोन सिस्टममा बसेको छ, अनि टेक्निकल र नन टेक्निकल कम्प्लेक्सिटी एकदमै धेरै छ र डेटा साइलोज नेपालमा चाहिँ एकदम म्याक्सिमली बढेको छ।
यति हो?
So that's where we bring our innovation, integrated data management system for local government to solve the root cause of data. So it's a comprehensive, integrated र interoperable digital system हो, जसले चाहिँ इन्टर गभर्मेन्टल डेटा सेयरिङलाई फेसिलिटेट गर्छ र इफिसियन्ट डिसिमिनेसन पनि हेल्प गर्छ। It ensures findability, accessibility, interoperability र reusability of data by which has been generated by different departments and system within the government. One of the user, government, which is the admin user, यसले त्यो सिस्टमको युजले यसलाई स्ट्रिमलाइन गर्छ, डेटा सेयरिङको म्यानेजमेन्ट एक्रस डिपार्टमेन्टलाई सजिलो बनाउँछ, डुप्लिकेसन रिड्युस गर्छ र सँगसँगै डेटा क्वालिटीलाई इम्प्रुभ गर्न हेल्प गर्छ भने गभर्मेन्टको सर्भिस डेलिभरीलाई छिटो र इफिसियन्ट बनाउन हेल्प गर्छ र विशेष गरी त गभर्मेन्टको डेटालाई सिङ्गल गेटवे बनाउँछ by bringing everything at the central hub. र public, which is the general user of another part of the system भन्दा चाहिँ यसले गभर्मेन्ट डेटामा चाहिँ सिटिजनको एक्सेसलाई एकदमै सजिलो बनाउँछ, फास्टर इन्साइट्सहरू दिन्छ र इभिडेन्स बेस्ड डिसिसन मेकिङ गर्नलाई हेल्प गर्छ भने चाहिँ इनोभेटर्सहरूलाई चाहिँ डेटा युज गरेर इनोभेसन्स गर्नलाई सजिलो बनाउँछ र अब बिजनेस इन्टेलिजेन्सहरू इम्प्रुभ गर्छ भन्ने छ हाम्रो।